यो जगतमा दुःखको कारक संग्रह हो। जति हामी संग्रह गर्ने गर्दछौँ अथवा जति हामीले चाहिँ संग्रह गर्ने गर्छौँ, जम्मा गर्ने गर्छौँ, ती वस्तुहरूले हामीलाई बाँध्दै जान्छन् र हाम्रो आध्यात्मिक उडानको मार्गमा तिनीहरूले व्यवधान पैदा गर्छन्। जस्तो उड्नका लागि त हामीसँग जति वस्तुहरू कम भयो, हामी जति हल्का भयौँ त्यति उडान माथि लिन सकिन्छ। अब संसारमा हामीलाई गरुङ्गो बनाउने र यो संसारबाट फुत्किनै नदिने विषयहरू के हुन् त? संसारिक विषयहरू। हामीलाई घर चाहियो, परिवार चाहियो, गाडी चाहियो, यो चाहियो, त्यो चाहियो, मतलब संग्रहमा यति लिप्त भएका छौँ। जति हामी संग्रहमा लिप्त हुन्छौँ, जति हामी संग्रहमा लाग्छौँ, त्यति ज्यादा हामी यो संसारको जन्जालमा बाँधिँदै जान्छौँ। उदाहरण दिइएको छ शास्त्रमा, संग्रहैकपर प्राय समुद्रोपि रसातले। समुद्रले के गर्छ? सारा संसारबाट बगेर आएको पानी जति आफूमा संग्रहित गर्छ, संग्रह गर्दै लान्छ र के हुन्छ त? त्यो संग्रह गर्दै लगेका कारण रसातलमा झन्झन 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 गहिरो हुँदै जान्छ। नदी अलिअलि गहिरो हुन्छ, नदी जति संग्रह गर्ने, जति ठुलो नदी भयो त्यति ज्यादा गहिराई बढ्दै जान्छ। अनि त्यस पछाडि जब समुद्रमा पुग्छ, समुद्रको गहिराई त वास्तवमा त्यो हिमालको उचाइभन्दा समुद्रको गहिराई ज्यादा छ। सबैभन्दा उँचो हिमाल चाहिँ 8850 मिटर छ हाम्रो यहाँ सगरमाथा। अब सबैभन्दा गहिरो समुद्र के छ? सबैभन्दा गहिरो समुद्र चाहिँ झन्डै झन्डै 11 किलोमिटरसम्म गहिराईको छ। भने पछाडि जति हामीले सङ्ग्रह गर्दै जान्छौँ त्यति रसातलमा भासिँदै जान्छौँ, त्यति चाहिँ हामी गहिराईमा भासिँदै जान्छौँ, त्यति चाहिँ हामी यो संसार सागर, संसारलाई पनि सागर भनिन्छ नि, त्यसकारण यहाँ जति सङ्ग्रहको भाव हामीले राख्दै जान्छौँ त्यति ज्यादा चाहिँ हामी यो जन्म मृत्यु जरा व्याधिको संसारमा चाहिँ भासिँदै जान्छौँ, जकडिँदै जान्छौँ, बाँधिँदै जान्छौँ। र यहाँबाट उडान भर्न हाम्रा लागि माथि जाने जुन उडान छ त्यो उडान चाहिँ हामीले भर्न सक्दैनौँ। व्यक्ति यति लिप्त भएर जान्छ, यति त्यो आसक्त भएर जान्छ, सङ्ग्रह गर्दै गए, जति वस्तुहरूको सङ्ग्रह गर्दै गयो त्यति ज्यादा चाहिँ आसक्ति बढ्दै जान्छ यो संसारमा। यसकारण त्यो समुद्रले चाहिँ के त सङ्ग्रह गरेकै कारण समुद्रोपि रसातले त्यो चाहिँ झन्झन झन्झन गहिराईमा डुब्दै गएको छ। दातारम जलद पश्य गर्जन्तम भुवनोपरि। तर बादल के छ? दिने गर्छ, सधैँ सधैँ दिने गर्छ नि। बादलले चाहिँ सदा सर्वदा दिने गर्छ। यसकारण के छ? भुवनोपरि, यो मतलब भुवनको माथि, उहाँ माथि चाहिँ गर्जन्तम, गर्जन गरेर बस्ने गर्छ। मतलब उसको गर्जन यति ठुलो छ र स्थान पनि यति माथि छ। त्यो के का कारण? दातारम जलदम पश्य। समुद्र थाप्ने मात्र लिने मात्र गरेका कारण गहिराईमा रसातलमा भासिँदै जान्छ। अनि बादलले दिने मात्र गरेका कारण झन्झन माथि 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 चाहिँ त्यसको स्थिति झन उच्च हुँदै जान्छ, त्यसको स्थिति झन्झन माथि माथि हुँदै जान्छ र सबैका लागि चाहिँ उदाहरण बन्न जान्छ। यसकारण हामीले यो सांसारिक वस्तुहरूको सङ्ग्रह भन्दा पनि सांसारिक वस्तुहरूको त्याग चाहिँ सिक्नुपर्छ। यसै पनि बताइएको छ, जसले दिने गर्छन् ती व्यक्तिहरू सदा पूज्य हुने गर्छन्। अझ उदाहरण रसिक सन्तहरूले के भनेर दिनुहुन्छ भन्दा, भगवान स्वयं पनि, भगवान विष्णु स्वयं पनि जब सङ्ग्रह गर्न भनेर आउनुभयो, वामन स्वरूपमा आउनुभयो, मतलब पुड्को स्वरूप बनाएर आउनुभयो। मतलब सङ्ग्रही व्यक्तिको सधैँ के हुन्छ त? स्थिति चाहिँ तल्लो हुन्छ र जो दाता छन् दिने व्यक्तिको स्थिति सदा सर्वदा माथि हुन्छ भन्ने कुराको उदाहरण पेश गर्नुभयो स्वयं भगवान विष्णुले पनि। बलि नाम गरेका ती राजासँग, जो दैत्य राजा थिए, दैत्यहरूका कुलका राजा थिए, त्यो दैत्यसँग माग्न भनेर भगवान विष्णु आउँदाखेरि के गर्नुभयो त भन्दा आफू चाहिँ सानो बनेर आउनुभयो। मतलब जो सदा सङ्ग्रहमा लागेका छन् तिनीहरूको स्तर सधैँ निम्न हुने गर्छ र जो दातारम, जो दिने स्थितिमा छन्, मतलब यी भौतिक वस्तुहरूको सङ्ग्रह त्याग्ने स्थितिमा छन्। दिनु भनेको त त्याग्नु हो नि त, कसैलाई केही वस्तु दिनु भनेको त्याग्नु हो। जसले त्याग गर्न सक्छन्, जसले त्याग्न सक्छन् यो संसारमा, तिनीहरूले वास्तवमा परमार्थ प्राप्त गर्ने हुन्। किन संसारमा जो आसक्त भएर बसेको छ, जसले संसारलाई नै सर्वे सर्वा मानेको छ, जो संसार कै सङ्ग्रहमा लागेको छ, त्यसलाई चाहिँ आध्यात्मिक जगत, त्यो वैकुण्ठ किन आवश्यक पर्यो? किन ऊ त संसारकै सङ्ग्रहमा खुसी नै छ नि। भनेपछि झन्झन झन्झन यहीँ जकडिँदै जान्छ, झन्झन झन्झन ऊ चाहिँ यहीँ बाँधिँदै जान्छ र रसातलमा पुग्छ। तर जो व्यक्ति त्याग्न सक्छ, यी भौतिक वस्तुहरू, यो सांसारिक वस्तुहरूलाई जसले त्याग्न सक्छ, दिन सक्छ, छोडिदिन सक्छ, उसका लागि वास्तवमा त्यो चिन्तामणि स्वरूप भगवत धाम प्रतीक्षारत छ। केवल जो व्यक्तिले त्यो सङ्ग्रह त्याग्न सक्छ र आसक्ति त्याग्न सक्छ, सांसारिक वस्तुहरूलाई सहजतापूर्वक छोडिदिन सक्छ, केवल त्यही व्यक्तिले मात्र माथिको यात्रा गर्ने हो। अन्यथा जो केवल सङ्ग्रहमा मात्र लिप्त भएका छन् तिनको यात्रा निश्चित रूपमा तलकै हुने हो। यसकारण सङ्ग्रह त्याग्नुपर्छ। यदि माथिको यात्रा तय गर्ने हो भने सङ्ग्रह गर्न छोड्नुपर्छ, भौतिक वस्तुहरूप्रतिको लगाव त्याग्नुपर्छ। यी वस्तुहरूलाई सङ्ग्रह गरेर यी वस्तुहरूको प्राप्तिद्वारा नै के के नै गर्छु यो जगतमा भन्ने जुन भाव छ त्यो जसले त्याग्न सक्यो केवल त्यही व्यक्तिले मात्र मास्तिरको यात्रा तय गर्न सक्छ। अन्यथा जो केवल सङ्ग्रहमा लागेको छ त्यस्तो व्यक्तिको तलतिरको यात्रा निश्चित छ। हरे कृष्ण।